यही हो है नागढुङ्गाको सुरुङ मार्गको रोड चाहिँ
अहिले पौडेल फोटो इभेन्ट हान्न गएको छैन।
तपाईँहरूलाई देखाइरहेको छु। खासमा यहाँ फोटो खिच्न अहिले दिँदैन रहेछ कि भन्ने जस्तो पनि महसुस भयो। मान्छेहरूले, यहीँको कन्स्ट्रक्सनको मान्छेहरूले चाहिँ नदिने हो कि जस्तो लाग्यो। केही छैन, तपाईँहरूलाई जति देखाएँ मैले देखाएँ है, हेर्नु होला।
घरै कहीँ
हामी चाहिँ यो नागढुङ्गा सुरुङ मार्ग जाँदैछौँ कि यति बेला बाटो भुल्यौँ कि जस्तो लाग्छ मलाई। इन्दिराजी, यही हो बाटो,
छैन हौ, राइट बाटो सर्टकट बाटो हो।
सर्टकट बाटो भन्छ हाम्रो इन्दिराजीले।
त्यहीँबाट निगमको हेर्नु।
कहाँ रे? कस्तो दामी देखिएको छ त अनि। आइल निगम हो यता हो र?
तपाईँहरू आएको पार्क हो कि अर्को हो?
आइल निगम कहाँनिर छ? ए ओके ओके, आइल निगम हो।
अस्ति नै तपाईँहरू आएको पार्क यो हो कि अर्को?
यहाँको पार्क त आएकै छैन, जाम्लो हिँड्नु आउनु। म देखेकै रहेनछु नि त यो पार्क के हो भनेर। यसलाई यो यसको नाम थाहा छ?
कल्की।
बयस, बयसको रुख हो यो।
ए भैँसकै कल्की, भैँसकै कल्की।
सुरुङ मार्ग कति किलोमिटर छ अरे त्यो? 26 दशमलव कति छ त्यो। पोहोर सोधेको क्वेसन छ क्या, मैले त यादै गरेको थिइनँ, त्यो पछाडि आएर हेरेको एक्ज्याक्ट अहिले पनि थाहा भएन। 26 26.5 जति छ क्या त्यो सुरुङ मार्ग। हामी त्यही जान लागेको खासमा चाहिँ। यहाँ अलिकति खाली रहेछ क्या जग्गा। के छ अरे?
घर पुरानो छ,
पुरानै होला नि त। जगल्टा कस्तो नराम्रो छ।
मेरो राम्रो छ, किन चिन्ता गर्नु,
ल प्ले भइरहेछ अझ। कस्तो हामी फर्क्यौँ। हेर्नु न कपाल कस्तो चिङ्ग्रिङ्गो भएको।
राम्रो छ त।
अनि अहिले
मेरो लागि चाहिँ के भन्नु नि?
अगाडि बढ्दैछौँ। तपाईँको त चिल्लै छ नि, मैले आज कपाल धोएको भएर।
अँ त मेरो चाहिँ चिल्लो, तपाईँको चिङ्री।
यहाँ चाहिँ एउटा सानो बुद्धको स्तूपा पनि रहेछ, अनि त्यो पनि क्याप्चर गरेँ मैले।
पानी आयो।
हेर्नु न उता कस्तो कालो मुस्लो पानी आयो। तर्नु डर चाहिँ कसलाई लाग्छ हो?
डर लाग्छ।
जाँदा जाँदै पुल आइगयो।
झोलुङ्गे पुलमा चाहिँ त्यस्तो डर लाग्छ, राम्रो लाग्छ।
फोहोर।
यो त सफा हो नि, यो त कलरसँगै छ यहाँ त। त्यो अस्ति नै तपाईँले देखाएको होइन, त्यो त उता पर हो नि। के यतै हो?
कहीँ जाने भने
यहाँ माथि हो कि यहीँ माथि हो?
यो त बाटै होइन नि।
त्यो उहाँ पर हो। त्यसो भए त्यो हामी थानकोटबाट झर्छौँ नि, हो त्यहाँ चाहिँ हो, यहाँ होइन।
अँ हो हो हो, त्यो छ त्यहाँ।
कहाँ? उहाँ अब जान्न म त, उहाँ त हिँड्नु पऱ्यो यतै हिँड्दै कहाँ रोजोदार।
अँ अनि तपाईँ किन यता हेरेको त?
ऊ त्यो रोटे रोड त्यहाँ पर पुगौँ, ऊ त्यहाँ ए यहाँबाट खसमा खाएको छैन।
कहाँ? साह्रै फोहोर भयो खोला, यस्तो फोहोर छ कि खोला, के गर्नु। लास्ट झुर हिँडिरहेछौँ, अझै पनि हामी सकिएको छैन हाम्रो यात्रा, अगाडि बढ्दैछौँ। तपाईँहरूलाई म आज साँझ यो भिडियो चाहिँ सबैलाई देखाउँछु।
यहाँ पुल हाल्दैन अरे, यस्तै हो।
कहाँ? ए यहाँ हाल्दैन होला, यस्तो हो नि त यो तपाईँको यो यही सिधा आउने जाने हुन्छ क्या, दायाँ र बायाँ, त्यो उता बागमतीको मुनितिर छ नि त्यस्तै हुन्छ होला कि मेबी।
मलाई त्यस्तो शङ्का। आमामा कपाल हेर्नु न, कपाल
अनि यतातिर पिसी मकै त फल्छ, फल्न त यस्तो हाइब्रिड हो कि।
हाइब्रिडै हो त यो।
अहिले गाउँघरतिर त हाइब्रिड पुगेको छ सबै।
यस्तो दामी फलेको कि आम्मा। हाम्रो मेरो गाउँमा यतिको मकै फल्यो भनेदेखि त धनी भइहाल्थ्यो।
हाम्रोमा फल्नु पऱ्यो भने त फल्छ, यस्तै फल्छ।
यस्तो दामी मकै फलेको छ कि साथीहरू,
कुनै वर्ष फल्छ, कुनै वर्ष फल्दैन।
के गर्नु। हामी चाहिँ फर्किँदैछौँ।
यो त फेरि त्यहीँ बाटो जान्छ, यो त त्यहीँ निस्किन्छ।
कहाँनिर? उता त फेरि उतै निस्किन्छ अनि नैकापै पुग्ला जस्तो भइसक्यो किर्तिपुर।
यहाँबाट त पुग्दैन, यहाँबाट बाटो छैन, जाने बाटो यही रहेछ। आनन्द शान्ति।
त्यही त, मान्छेलाई यो ठाउँ यस्तो बन्छ भनेर के थाहा थियो होला त, हो कि भन्नु। अहिले पनि इभन जग्गाहरू मान्छेले किनेर राखेको छ नि त। सिधै जाने हामी,
के थाहा सिधै
हाइवे चाहिँ कहाँ छ भन्नु। हामी हरायौँ साथीहरू, हामी हरायौँ।
हाइवे अब अघिको बाटोमा निस्किन्छ।
यहाँ आएर हामी हराउँछौँ भनेर चाहिँ सोचेको थिएनौँ।
घुम्नु भएको थिएन होला, यहाँ थानकोट एरिया सबै घुम्नु
हिँड्दा हिँड्दै पानी आयो, हामी छाता ओढेर अगाडि बढ्दैछौँ। यहाँ पनि रहेछ त एउटा सानो पार्क, समृद्धि लर्निङ एकाडेमी, स्कुलै रहेछ नि त यहाँ।
के बल
कहाँ? ए यत्तिकैमा किमा नुडल्स खाएर जाने भन्ने कार्यक्रम हो। इन्दिराजी केही बाँकी नराख्ने भयो है भन्नु न।
खाना चाहिँ
ल सबैजनालाई welcome है।
जहाँ गए खान्छ भन्दा यही हो नि।